राजसभामा जति नेताहरू छन् नि अहिले जन्मिएका, यी सबैलाई रबि लामिछानेले बोकेर ल्यायो यहाँसम्म। कसले चिन्थ्यो सुमना श्रेष्ठ भनेर, तोसीमा कार्की भनेर कसले चिन्थ्यो, गणेश कार्की भनेर कसले चिन्थ्यो? चिन्थ्यो कसैले? अरू अरू नेताहरू छन् नि ऐजन ऐजन, कसले चिन्थ्यो?
उहाँ तोसीमा कार्की, गणेश कार्की, सुमना श्रेष्ठको कारणले रवि बनेको होइन।
रबि लामिछानेलाई त 30 वर्षदेखि, 30-40 वर्षदेखि नेपालीले चिन्थ्यो रबि लामिछानेलाई। हेर्नुहोस् है, टेलिभिजन कार्यक्रम चलाउँदादेखि रबि लामिछानेलाई राष्ट्रिय टेलिभिजन, नेपाल टेलिभिजन कार्यक्रममा चलाउँदादेखि उनलाई चिनेको पात्र हो। तर अरू पात्र जो जो छन् नि रबि लामिछानेको सबै बुई चढेर आएकाहरू हुन्। अहिलेसम्म त उनी अभियुक्त मात्रै हो, अपराधी त होइन। हेर्नुहोस्, यहाँ त्यत्रा अपराध गरेर जेल सजाय 14 वर्ष 18 वर्ष भोगेर आएकाहरू पटक पटक प्रधानमन्त्री भएका छन् भने रबि लामिछाने त यिनीहरूले नै हाम्रो कम्पिटिटरको रूपमा आयो भनेर उनलाई हिरासतको बाटो पुर्याएको हो, न्यायिक हिरासतमा पुर्याएको हो। त्यस कारणले गर्दा रबि लामिछानेको विकल्प राजसपाले अहिले खोज्ने बेला भएको छैन।
रविको मुद्दा कसरी फास्ट ट्र्याकमा लैजान सकिन्छ हेमन्तजी, के छ उपाय?
होइन, यो त सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले समय पनि माग गरिरहेको छु कि मैले उहाँलाई मात्र एउटा सूत्र छ, त्यही एउटै कारणले प्रधानमन्त्री चाहिँ तपाईँको सुशीला कार्कीज्यूले त्यो कुरालाई गम्भीर रूपमा चाहिँ लिनुभयो भने रबि लामिछानेको मुद्दा चाहिँ तपाईँको चाहिँ उल्टिन्छ र उनी यो सरकारले फागुन 21 मा निर्वाचन भनेको छ, फागुन 21 अगाडि नै राजसभाको सभापतिमा फर्किएर फेरि चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा मतदातामाझ चाहिँ तपाईँको चाहिँ मत मागेर निर्वाचित भएर आउने अवस्था छ। त्यो अवस्था भनेको अरू कुनै पनि सहकारीको सन्दर्भमा कहीँ कतै केही देखिया छैन। हेर्नुहोस् है, कहीँ कतै केही देखिएकै छैन होइन। प्रतिवेदनले भनेको छ कहीँ कतै पनि उनको संलग्नता छैन होइन। उहाँले नागरिकता राखेर तीन पुस्ते भिडाएर कहीँ कतैबाट पनि एक रुपियाँ लिएको देखिएको छैन भनेर त प्रतिवेदनले भनेको छ होइन। भनिसके पछाडि अब बुटोलको सहकारीबाट त पीडितहरूले नै के भनेका छन् भन्दा हामीले रबि लामिछाने सहकारी ठग भनेर कहीँ कतै पनि उजुरी दिएका छैनौँ, हाम्रो उजुरीको प्रहरीले दुरुपयोग गर्यो हेर्नुहोस् भनेर चार पाँचजना आइसके। भनिसके पछाडि उनीहरूलाई बोलाउनु पर्यो प्रधानमन्त्रीज्यूले, के हो कुरो बुझ्न पर्यो। बुझिसके पछाडि यदि उनीहरूले भनेको कुरा सत्य हो भने, किन सत्य त प्रमाणित भइसकेको छ, उनीहरूले बोलि नै सकेका छन् भने प्रहरी मार्फत फेरि उनीहरूको कुरा चाहिँ अदालतमा लगेर त्यो उल्टाउनु पर्यो। उल्टाउने बित्तिकै चाहिँ तपाईँको चाहिँ अनि रबि लामिछानेलाई जो सहकारीको ट्याग लगाएको छ त्यो मुद्दाको पयो फुक्दै आउँछ, बिस्तारै पयो फुक्छ र बुटोलको सुप्रिम सहकारी, पोखराको सूर्यदर्शन, चितवनको चाहिँ सहारा, काठमाडौँको स्वर्णलक्ष्मी, वीरगन्जको सानो पाइला, सबै सहकारीबाट रबि लामिछानेले क्लिन चिट पाउँछन्। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको क्याबिनेटको मन्त्रीलाई उहाँहरूको काम कारबाहीको आधारमा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्नुभयो भने मैले चाहिँ त्यो चाहिँ खुट्टी देखेर चाल पाएँ भनिन्छ नि, हो खुट्टी देखेर चाल पाइसक्यो। यो मन्त्रीमण्डल पनि माखो मार्ने अवस्थामा छैन, पास पनि भएन, जस्ट पास पनि भएन।
यो सरकार।
अपेक्षा गरेको थियो आम नागरिकले डिस्टिङसन ल्याउँछ यो सरकारले, तर 45 दिनको यो चाहिँ तपाईँको चाहिँ हिस्ट्री चेक गर्ने हो भने होइन चाहिँ तपाईँको यो सरकारले जस्ट पास पनि हुन सकेन। आफै त्यो लय चाहिँ बिनाको अथवा त्यो मेलो बिराएको जस्तो के अहिलेको गृहमन्त्रीको योग्यता र क्षमताको आधारमा उहाँलाई बढी से बढी दिन सकिने भनेको कानुन मन्त्रालय थियो। उहाँ अधिवक्ता हो, अधिवक्तालाई कानुनको ज्ञान हुन्छ, त्यस कारणले गर्दा उहाँले सम्हाल्ने भनेको कानुन मन्त्रालय हो। गृह मन्त्रालय उहाँलाई लोड बढी पर्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सामान्य कर्मचारीले पनि उहाँलाई नटेर्न सक्छ, घुमाइदिन सक्छ। मैले भनेर यो कुरा चाहिँ डे फर्स्टमै भनेको थिएँ। 23 गतेको घटना घटाउने 22 जना होनहार चाहिँ तपाईँको चाहिँ युवालाई ताकी ताकी गोली हानेर कसैको कन्सर्टमा, कसैको छातीमा र कसैको मुटुमा हेर्नुहोस् कोखामा गोली हानेर मार्ने ती हत्याराहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ। यसमा बालेनले भनेको कुरा सही छ। हेर्नुहोस्, त्यो गर्न नसक्नु भनेको गृहमन्त्रीज्यूको कायरता हो।
23 गतेको घटना घटाउनेलाई पनि कठोरभन्दा कठोर कारबाही हुनुपर्छ। 24 गते देश खरानी बनाएर खरानीको टीका लगाएर देखिस् तेरो देश हामीले सिद्ध्यायौँ भन्नेलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। सौताको चाहिँ रिसले पोइको काखमा चाहिँ मुतेको भने जस्तो भएन। केपी ओली प्रचण्डको रिसले संसद भवन जलाउन जाने, सिंहदरबार जलाउन जाने सक्छ भने उनीहरूलाई थुतेर ल्याउनु पर्छ नि सडकमा। हेर्नुहोस्, उनीहरूलाई सडकमा थुतेर ल्याएर कानुनी दायरामा लान सक्नु पर्थ्यो नि। अनि यो चाहिँ विद्रोहबाट बनेको जो सरकार थियो, यो सरकारबाट चाहिँ आम नागरिकले धेरै ठुलो अपेक्षा राखेको थियो र त्यो अपेक्षा पनि हाताहाती होस्, नग्दा नग्दी भन्ने चलन छ नि, त्यो नग्दा नग्दी हाताहाती होस्, आज एउटा काम भएको समाचार सुन्न पाइयोस् र भोलि फेरि अर्को कामको सुरुवात होस्, त्यो अर्को समाचार सुन्न पाइयोस् भन्ने चाहिँ आम नागरिकलाई थियो। त्यो तपाईँलाई पनि थियो, त्यो मलाई पनि थियो। पहिलो कुरो त मन्त्रीमण्डलले पूर्णता पाएको छैन। कतिजनाको मन्त्रीमण्डल बनाउने भन्ने पनि यकिन छैन। न हिजोको सरकारहरू जस्तै 25 जनाै पुर्याउने हो कि, अथवा 15मै ब्रेक लाग्ने हो कि, अथवा भागभन्डा मिलाउँदै जाँदाखेरि होइन सबै प्रदेशलाई समावेशी ढङ्गले चाहिँ बनाउँदाखेरि होइन सबै जात जाति चाहिँ तपाईँको चाहिँ लिङ्ग यी सबै कुराहरू प्रदेश सबै कुराहरू समेट्दाखेरि चाहिँ न 15मा पनि नाग्ने हो कि। यो हुँदै गर्दाखेरि चाहिँ जुन ढङ्गले मन्त्रीमण्डलको विस्तार यो तेस्रो पटक चाहिँ तपाईँको भइरहेछ, तेस्रो पटक विस्तार हुँदा पनि मन्त्रीमण्डलले चाहिँ पूर्णता पाएन। त्यति मात्र होइन, अझै गम्भीर कुरा त के आयो भन्दा कि जुन मन्त्रीको नाम आउँछ, सिफारिस हुन्छ अथवा चर्चामा आउँछ र आज शपथ ग्रहण भनिन्छ, ती व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ विवादित, विवादित पनि यस्ता किसिमका विवादित कि हिजोका मन्त्रीहरूभन्दा पनि बढी चाहिँ आजका मन्त्रीहरू विवादित भएर देखिन थाल्यो। जस्तै योभन्दा अगाडि स्वास्थ्य मन्त्रीमा एकजना सङ्गीता मिश्रा भन्ने हुनुहुन्थ्यो, होइन?
अहिले मुद्दा चल्यो।
अब उहाँ मन्त्री बन्ने लाइनमा हुनुहुन्थ्यो। अब मन्त्री बन्ने सपना त उडायो, सपना सबै हुरीले जस्तो भइहाल्यो। अब हुँदा हुँदा अख्तियारमा मुद्दा परेको छ, जेल पो जानुपर्ने हो कि, मन्त्रीको क्वार्टर जानुपर्ने मान्छे जेल जानुपर्ने हो कि भन्ने परिस्थिति सिर्जना भएको छ। त्यसै गरी अस्ति चाहिँ तपाईँको पुनर्गठन अर्को पटक चाहिँ मन्त्रीमण्डल विस्तार भयो, तेस्रो पटक, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ केही मन्त्रीको चाहिँ लिस्टमा भएका व्यक्तिहरू विवादित मुद्दै मुद्दाको चाङका कुराहरू आयो। हेर्नुहोस्, अनलाइन संस्करणहरूमा चाहिँ तपाईँको त्यो देख्न पाइयो र उनीहरूका चाहिँ सबै चाहिँ त्यो हिस्ट्री चेक भएर आयो क्या, विगत के रहेछ भन्ने कुरा हिस्ट्री चाहिँ तपाईँको चाहिँ फलाना वर्ष यो काण्ड, फलाना वर्ष यो काण्ड, फलाना वर्ष यो काण्ड भनेर हिस्ट्री चेक त्यसरी आयो र त्यो दिन पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेन। तर जो सम्पदा प्रेमी, संस्कृति प्रेमी र एउटा हुटुटी बोकेर आएको युवा भनेर आम नेपाली नागरिकले स्वीकार गरेको पात्र थियो गणपतिलाल श्रेष्ठ भन्ने, उनको चाहिँ फेरि चाहिँ शपथ ग्रहण हुन सकेन। उनी संस्कृतिविदको रूपमा परिचित, हेर्नुहोस्, संस्कृति धरोहर बचाउने अभियानमा लामो समयदेखि सक्रिय भएको व्यक्तिलाई राइट म्यान राइट प्लेस हुनको निमित्त उनले जुन मन्त्रालय माग्नु भएको थियो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, त्यो मन्त्रालयको मन्त्री बनाइदिएको भए के जान्थ्यो? हेर्नुहोस् हो भनिसके पछाडि किन अघिल्लो दिन बोलाइयो तपाईँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको भोलि शपथ ग्रहण हुँदैछ भनेर नाम सुनाइयो, प्रधानमन्त्री गृहमन्त्री सबै बसेर।
देखाइयो भूमि सुधार।
अब भोलिपल्ट तपाईँको पछाडि ठुलो शक्ति लागेको छ, त्यस कारणले गर्दाखेरि तपाईँलाई त्यो मन्त्री बनाउन सकिएन भनेर चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीबाट जवाफ आयो भनेर उनी बोलिरहेछन्। हेर्नुहोस्, जो सम्पदा प्रेमी छन्, होइन, संस्कृति प्रेमी छन् भनिसके पछाडि फेरि त्यति मात्रै होइन, अहिलेको क्याबिनेटमा काठमाडौँको स्थानीय नेवार समुदायको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा चाहिँ गणपतिलाल श्रेष्ठ थिए। हेर्नुहोस्, अनि उनीलाई फेरि किक आउट गरियो। हेर्नुहोस् है, हरेक आन्दोलनमा पहिलो गोली लागेर मर्नुपर्ने हुन्छ काठमाडौँका रैथाने नेवार समुदायको छोराछोरी। हेर्नुहोस्, चाहे चैत्र 15 गतेको घटना भन्नुहोस्, दुईजना नेवारी समुदायबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ ज्यान गयो। अहिलेको यो जेनजी प्रदर्शनमा पनि पहिलो गोली चाहिँ काठमाडौँका स्थानीय नेवारलाई नै लागेको छ। हेर्नुहोस्, नेवारकै चाहिँ तपाईँको बच्चालाई लागेको छ। अनि मन्त्री बनाउनको निमित्त चाहिँ मसँग जे योग्यता छ त्यो योग्यताको आधारमा र मेरो विगत हेर्दाखेरि पनि मैले हिजोदेखि गर्दै आएको काम कारबाही पनि ए पर्यटनको क्षेत्रमा हो, संस्कृतिको क्षेत्रमा हो भन्दाखेरि अनि उनको चाहिँ त्यो एक थान मन्त्री पनि फेरि चाहिँ परिवर्तन गर्न पर्ने के त्यस्तो बाध्यता आइलाग्यो। हेर्नुहोस्,
त्यो हुनाले यो सरकार सफल बन्न सकेन, राम्रो देखिएन सुरुमै।
हो, त्यस कारणले गर्दाखेरि यो सरकार पटक पटक चुकेको देखिन्छ, मन्त्री छान्न पनि चुकेको देखिन्छ र मन्त्रीहरूलाई मन्त्रालय दिन पनि चुकेको देखिन्छ। त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको क्याबिनेटको मन्त्रीलाई उहाँहरूको काम कारबाहीको आधारमा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्नुभयो भने मैले चाहिँ त्यो चाहिँ खुट्टी देखेर चाल पाएँ भनिन्छ नि, हो, खुट्टी देखेर चाल पाइसक्यो। यो मन्त्रीमण्डल पनि माखो मार्ने अवस्थामा छैन। यो पास पनि भएन, पास पनि भएन, जस्ट पास पनि भएन।
यो सरकार।
अपेक्षा गरेको थियो आम नागरिकले डिस्टिङसन ल्याउँछ यो सरकारले, तर 45 दिनको यो चाहिँ तपाईँको चाहिँ हिस्ट्री चेक गर्ने हो भने होइन, चाहिँ तपाईँको यो सरकारले जस्ट पास पनि हुन सकेन। आफै त्यो लय चाहिँ बिनाको अथवा त्यो मेलो बिराएको जस्तो के, हेर्नुहोस्, ऊ चाहिँ लयमा छैन, के गरौँ के गरौँ होइन, त्यो परिस्थितिमा चाहिँ ऊ छ। त्यस कारणले गर्दाखेरि यो 45 दिनको यो सरकारको काम कारबाही चाहिँ चित्तबुद्धो देखिएको छैन।
अब एकातिर मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन, अर्कोतर्फ यो सरकार जसले बनायो भन्ने छ त्यसले गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण पद सम्हालेको मन्त्री, गृहमन्त्रीलाई राजीनामा दिनुहोस् भनेर दबाब दिएका खबरहरू आइरहेको छन्। त्यसो भए यो सरकार टिक्दैन, अब झन् भद्रगोल हुँदैछ।
हेर्नुहोस्, पहिलो कुरो यो सरकारले टिक्ने आधार आफैले मेट्यो।
कसरी मेट्यो?
हेर्नुहोस्, किन भन्दा उसले पहिलो दिनै शपथ ग्रहण गराउँदाखेरि कमसे कम जेनजीको प्रतिनिधित्वसहित गराउन पर्थ्यो। बल्ल बल्ल एकजना जेनजी मन्त्री उसले तेस्रो पटकको मन्त्रीमण्डल विस्तारको समयमा पायो। हेर्नुहोस्, त्यसमाथि पनि अहिले मान्छेले विवादहरू के के सिर्जना गरिरहेका छन् र त्यो विषयमा मलाई चाहिँ जानकारी नभएको कारणले गर्दा म बोल्न चाहन्न। तर अब अरू मन्त्रीहरूको काम कारबाहीको सन्दर्भमा पनि तपाईँ अहिले भर्खरै भनिहाल्नुभयो कि मैले पनि भर्खरै पढ्दै थिएँ होइन, जसको पकेटको व्यक्ति भनिएको थियो, जसको कानुनी सल्लाहकारको रूपमा अहिलेका गृहमन्त्रीज्यूले काम गर्नुभएको थियो र उहाँहरूले नियुक्ति गरेको गृहमन्त्री भनेर बजारमा चर्चा पनि थियो, तर आज उनैले पटक पटक प्रधानमन्त्री भेटेर अहिलेको गृहमन्त्रीमाथि असन्तुष्टि व्यक्त गरेको, उहाँले 23 गतेको घटना घटाउनलाई कारवाही गर्न नसकेको, अझै नामै किटान गरेर भन्न पर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव चाहिँ तपाईँ गोकर्णमणि दवाडी, सिडिओ लगायतलाई कारवाहीको दायरामा ल्याउन नसकेको कारणले गर्दाखेरि भन्ने आधारहरू देखाएर गृहमन्त्री फेर्नुपर्छ भन्ने किसिमका चाहिँ ट्रेन्ड अहिले नै चलिसक्यो सोसियल मिडियामा। तपाईँले एमआरआर ग्रुपमा अहिले यही विषयमा चाहिँ छलफल हुँदैछ र अहिले चाहिँ तपाईँको चाहिँ बेलुकादेखि नै गृहमन्त्री हटाउने त्यो महाअभियान चाहिँ हो, त्यो टिमले सुरुवात गर्यो भन्ने कुरा अहिले सोसियल मिडियामा समाचार भनेर आइरहेको छ।
बालेनजीले सुरुवात गर्नु, यो त ठिकै कुरा हो नि त। जुन जेको लागि बलिदान गरेर आए, जेको लागि उहाँलाई गृहमन्त्री बनाए, त्यो काम गर्नु पर्दैन।
हो, त्यही भएर मैले डे फर्स्टमा भनेको थिएँ, तपाईँसँगै भनेको थिएँ, अहिलेको गृहमन्त्रीको योग्यता र क्षमताको आधारमा उहाँलाई बढी से बढी दिन सकिने भनेको कानुन मन्त्रालय थियो। उहाँ अधिवक्ता हो, अधिवक्तालाई कानुनको ज्ञान हुन्छ, त्यस कारणले गर्दा उहाँले सम्हाल्ने भनेको कानुन मन्त्रालय हो। गृह मन्त्रालय उहाँलाई लोड बढी पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सामान्य कर्मचारीले पनि उहाँलाई नटेर्न सक्छ, घुमाइदिन सक्छ मैले भनेर यो कुरा चाहिँ डे फर्स्टमै भनेको थिएँ। अब अहिले यही कुरा उहाँलाई चाहिँ तपाईँको भारी परेको छ, किन भन्दा मान्छेले हिस्ट्री चेक गरेका छन् अहिलेको गृहमन्त्रीको नि, इतिहासमा के रहेछ, उहाँको कुन पार्टीप्रति चाहिँ उहाँ वफादार हुनुहुँदो रहेछ, उहाँको श्रीमती अहिले पनि कुन पार्टीमा हुनुहुन्छ, कानुनको कुन विभागमा हुनुहुन्छ। हेर्नुहोस्, यो त सबै कुरा त अहिले चर्चाको विषय भएको छ र चिया पसलमा सबै चाहिँ तपाईँको चाहिँ चताचुल्ल भएको छ।
त्यसो बालेनले अहिले जे कुरा उठाइरहेछन् ठिक छ यो कुरा?
दुईटा कुरा हेर्नुहोस्, उहाँले भनेको कुरा 23 गतेको घटना घटाउने 22 जना होनहार चाहिँ तपाईँको चाहिँ युवालाई ताकी ताकी गोली हानेर कसैको कञ्चटमा, कसैको छातीमा र कसैको मुटुमा, हेर्नुहोस् कोखामा गोली हानेर मार्ने ती हत्याराहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ। यसमा बालेनले भनेको कुरा सही छ। हेर्नुहोस्, त्यो गर्न नसक्नु भनेको गृहमन्त्रीज्यूको कायरता हो। हेर्नुहोस्,
तर हिजो उहाँले नै गृहमन्त्री बनाउने आफ्नो सल्लाहकारलाई लगेर आज अहिले तत्काल भएन भनेर यो देशमा उहाँ बालेन शाहको यो पेवा हो यो देश।
अनि यस्तो छ, उहाँको मात्र पेवा होइन, आम नागरिकले भनेको कुरा हो यो चाहिँ। 23 गतेको घटना घटाउनेलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्छ, 24 गते देश खरानी बनाउनेलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्छ। हेर्नुहोस्, 23 गते गोली हानेर बच्चा मार्ने आदेश दिनेलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्छ। हालाकि मैले सुरक्षा संयन्त्रसँगै बुझ्दाखेरि चाहिँ रिटायर एआइजी समेत आइजिपी समेतसँग बुझ्दाखेरि चाहिँ के हुने रहेछ भन्दा प्रधानमन्त्री र गृहमन्त्रीले सिधै गोली हान्ने आदेश दिने चाहिँ होइन रहेछ। हेर्नुहोस्, नैतिक उहाँहरूलाई जिम्मेवारी हुन्छ, किन भन्दा सरकारको प्रमुख भएको कारणले गर्दा, कार्यकारी प्रमुख र गृह मन्त्रालय सम्हालेको कारणले गर्दा, सङ्गठनको प्रमुख भएको कारणले गर्दा होइन, त्यो प्रहरी सङ्गठनको चाहिँ तपाईँको चाहिँ नैतिक जिम्मेवारी त गृहमन्त्रीले लिनु पर्यो।
जिम्मेवारी छ।
तर यो आदेश चाहिँ बढीमा गृह सचिवसम्मले दिन सक्ने रहेछ। हेर्नुहोस्, सिडिओले गृह सचिवसँग कुराकानी गर्ने र गृह सचिवले चाहिँ आदेश दियो भने अनि गोली चल्न सक्ने अवस्था हुने रहेछ। तर त्यो भयो भन्दैमा अब रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पानीमाथिको ओभानो बन्न मिल्छ त? त्यो मिल्दैन। नैतिक आधारमा उहाँहरूलाई पनि कानुनी कठघरामा ल्याउनु पर्छ र उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ।
होइन त्योमा ती
तर यति भनिरहँदाखेरि काँधमा राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउन जाने, संसद भवन जलाउन जाने, सर्वोच्च अदालत जलाउन जाने, देखिस् तेरो देश भनेर देश जलाएर सेल्फी खिच्नेहरू पनि त कारबाहीको दायरामा आउनुपर्छ कि पर्दैन? हेर्नुहोस् त, अनि देश जलाइसके पछाडि गएर सामूहिक फोटो खिच्ने। हेर्नुहोस्, पूर्व मन्त्री समेतले सामूहिक फोटो खिचाएको छ कि छैन?
हो
पूर्व मन्त्री समेतले
हो।
काँधमा राष्ट्रिय झन्डा राखेर संसद भवन जलाउनेहरूसँग बसेर चाहिँ तपाईँको चाहिँ फोटो खिचाएको देखियो, फोटो सेसन गरेको देखियो। देश खरानी भयो तर उहाँहरू फोटो सेसन गरिरहनु भएको छ। हेर्नुहोस्, अनि यो कति लामो, हेर्नुहोस्, यो प्लानिङ रहेछ, यो त ग्रान्ड डिजाइन रहेछ नि। त्यो डिस्कोड मार्फत उहाँहरूले आफ्ना आफ्ना मान्छेलाई मात्र त्यहाँ संवाद गराउने, अनि सेप्टेम्बर 5, 6, 7 को दिन एआई मार्फत सिंहदरबार जलेको भिडियो हाल्ने, संसद भवन जलेको भिडियो हाल्ने, अनि 8 गते त्यसरी चाहिँ तपाईँको चाहिँ जेनजी पुस्तालाई, रियल जेनजी पुस्तालाई ढाल बनाएर मर्न बाध्य बनाउने र त्यसको जगमा टेकेर चाहिँ तपाईँको सेप्टेम्बर 9 को दिन आफै जलाउन जाने। यो पुस्तालाई पनि त, यो टिमलाई पनि त कारबाहीको दायरामा ल्याउनु पर्यो
बालेन शाह यो टिमलाई जोगाउन चाहन्छन् भनेर किन नभन्ने?
हो। अब यसमा म के देख्छु भन्दा 23 गतेको घटना घटाउनेलाई पनि कठोरभन्दा कठोर कारबाही हुनुपर्छ। 24 गते देश खरानी बनाएर खरानीको टीका लगाएर देखिस् तेरो देश हामीले सिद्ध्यायौँ भन्नेलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। अनि म त यसो हेर्छु, ती देखिस् तेरो देश भन्नेहरू पनि वंशजकै नागरिक हुन्। हेर्नुहोस्, अनि आफ्नै देश जलाएर अनि देखिस् तेरो देश भनेर यो त सौताको चाहिँ रिसले पोइको काखमा चाहिँ मुतेको भने जस्तो भएन। केपी ओली प्रचण्डको रिसले संसद भवन जलाउन जाने, सिंहदरबार जलाउन जाने सक्छ भने उनीहरूलाई थुतेर ल्याउनु पर्छ नि सडकमा। हेर्नुहोस्, उनीहरूलाई सडकमा थुतेर ल्याएर कानुनी दायरामा लान सक्नु पर्थ्यो नि। त्यस कारणले गर्दाखेरि त्यो उनीहरूले गरेनन्। गरे के भन्दा सम्पूर्ण रिस जति भौतिक संरचनामा पुगे। अनि आज तपाईँ हामीले पनि त थोरै धेरै कर तिरेर त्यो बनेको संरचना होइन,
हो।
अनि उनीहरूले गर्दाखेरि जे पनि ठिक, अनि तपाईँ हाम्रो चाहिँ रगत पसिनाले बनेको संरचना जुन छ, अनि तपाईँ हामी चाहिँ मुख दर्शक भएर चाहिँ बाहिर बसेर हेर्ने।
बालेनले यो देशमा उत्पात मात्रै मचाउन चाहन्छन् भनेर किन नभन्ने?
अब हेर्नुहोस्, यसमा धेरै व्यक्तित्वहरूले जसको कपाल पुराका पुरा पनि फुलिसकेका छन्, आधा कपाल फुलेकाहरू र पछिल्लो समयमा राष्ट्रिय राजनीतिप्रति चासो व्यक्त गर्नेहरूले समेत अहिले के भन्न थाले भन्दा, अब सौरभको भाषामा त लुसिफर भनिहाले, हेर्नुहोस् होइन, लुसिफर भनेको के हो भन्ने कुरा तपाईँ हामीले सबैले थाहा पाइहाल्यौँ। कुन तहको कुन हदसम्मको अराजकता मचाउने त्यो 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 चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई लुसिफरको ट्याग दिने रहेछ, त्यो हामीले थाहा पाइहाल्यौँ। हेर्नुहोस्, त्यस पछाडि अहिले सबैले यो कुरा बोल्न थालेका छन् कि यो किन भयो, कसको कारणले भयो, कसको इच्छा पुरा भयो, होइन, कसैले कसैको त इच्छा पुरा भयो यो कारणले, र त्यो इच्छा पुरा गर्नका निमित्त चाहिँ आज सिङ्गो मुलुक चाहिँ खरानी भयो र 10 खरबको चाहिँ क्षति भयो। भनिसके पछाडि अब यो सबै घटनाक्रम केलाउँदाखेरि न सरकारले यता पूर्णता पाएको छ, 45 दिनमै मन्त्रीको राजीनामा माग्न थालिएको छ। हेर्नुहोस्, अब यसले यसको सङ्केत कतातिर जाने सङ्केत हो, हेर्नुहोस् है।
अर्को अराजकता मचाउन खोज्ने।
अब के हो हेर्नुहोस् है, अर्को अराजकता त होला नि यो त। अर्को जो व्यक्ति अथवा राइट म्यान राइट प्लेसको त्यो मान्यता अन्तर्गत जो जो व्यक्ति चाहिँ तपाईँको मन्त्रीमण्डलमा चाहिँ समावेश गर्नुपर्ने थियो उनीहरूको शपथ ग्रहण रोकिने, मन्त्रालय परिवर्तन हुने। हेर्नुहोस्, यहाँ मैले सुन्दैछु अहिले हिजोका दिनहरूमा जो जो व्यक्तिहरू प्राइम मिनिस्टरभन्दा पनि माथि सुपर प्राइम मिनिस्टरको रूपमा विभिन्न नियुक्तिहरूमा हात हाल्थे नि, दाहिने देब्रे हात हाल्थे नि र ब्रिफकेसहरू बोकेर जान्थे नि, ती व्यक्तिहरू बिस्तारै बिस्तारै सलबलाउन थालेका छन् रे भन्ने मैले सुनेको छु। हेर्नुहोस्, र तिनै व्यक्तिहरूले अहिले पर्यटन मन्त्रीको शपथ ग्रहण रोकेको भन्ने मैले सुनेको छु। अब यो कति सत्य हो कति असत्य हो, प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ, तपाईँमा मैले कहीँ कतै पनि हेर्नुहोस् त्यस्तो लोभ लालच देखाएको छैन। हेर्नुहोस्, तपाईँ एउटा हिम्मतिलो महिला पनि हो, तपाईँले विभिन्न रेकर्ड राख्नु भएको छ, सर्वोच्चको प्रधान न्यायाधीश बनेर पहिलो रेकर्ड, हेर्नुहोस्, त्यस पछाडि महिला प्रधानमन्त्री बनेर दोस्रो रेकर्ड राख्नु भएको छ।
महिला प्रधानमन्त्री बनेर दोस्रो।
तपाईँलाई अर्को रेकर्ड थप्ने अवसर पनि छ कि 23 गतेको घटनामा संलग्न भएको त्यो पूर्व प्रधानमन्त्री भए पनि हत्कडी लगाएर चाहिँ तपाईँ कारबाहीको दायरामा ल्याउनुहोस्, त्यो अर्को रेकर्ड राख्ने तपाईँलाई त्यो अवसर पनि छ। तर त्यसको निमित्त त्यो टिम कसरी बनाउनु भयो तपाईँले, होइन? हुन त तपाईँलाई पनि दबाब होला, त्यो प्रेसरमै चाहिँ तपाईँले काम गरेको पनि देखिन्छ, होइन? तपाईँको त्यो फेसियल एक्सप्रेसन हेर्दा पनि, त्यो पत्रकारसँग गरेको झर्को पर्को हेर्दा पनि तपाईँलाई पनि प्रेसर जस्तो देखिन्छ। कता कताको प्रेसर हो, आन्तरिक प्रेसर हो कि बाह्य प्रेसर हो कि? अब बालेन शाहले पनि पटक पटक भेटेको कुरा सुन्नुहोस्, के को लागि उनले भेट्छन्, होइन? त्यस कारणले गर्दाखेरि एउटा मेयरले जे जे भन्यो त्यही त्यही मानेर प्रधानमन्त्री चल्ने कि नचल्ने, होइन? प्रधानमन्त्रीको पनि त एउटा पावर हुन्छ। मेयर भनेको त 753 स्थानीय तहमा 753वटा चाहिँ तपाईँ प्रमुखहरू छ, होइन? अनि चाहिँ तपाईँको चाहिँ महानगरपालिकै 6वटा छ। त्यस कारणले गर्दाखेरि कसै कुनै एउटा व्यक्तिको प्रेसरमा होइन, तपाईँ आफ्नो विवेकले काम गर्नुहोस्। तपाईँ फेरि तपाईँलाई अर्को चाहिँ तपाईँको चाहिँ के अर्को पनि चाहिँ तपाईँलाई चाहिँ सुविधा छ भने तपाईँ त कानुनको ज्ञाता, हेर्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, हेर्नुहोस् को दोषी हो को निर्दोष हो तपाईँले त प्रष्ट चिन्न सक्नुहुन्छ। हेर्नुहोस्, उनीहरू अदालती प्रक्रियामा जालान् एउटा कुरा हो, तर तपाईँले त प्रथम दृष्टिमै यो व्यक्ति दोषी हो कि होइन भन्ने कुरा प्रथम दृष्टिमै चाहिँ तपाईँको किटान गर्न सक्नुहुन्छ भने तपाईँ किन फेरि चाहिँ तपाईँको चाहिँ अल्मलिरहनु भएको छ? म यो अल्मलाइमा चाहिँ चकित परेको छु कि प्रधानमन्त्रीज्यू किन अल्मलिनु भएको छ? अब यसरी नै अब चाहिँ मन्त्रीमण्डल विस्तार गर्दै जाने, होइन, पूर्णता नपाउँदै फेरि चाहिँ राजीनामा माग्दै जाने परिस्थिति हो भने अब मलाई लाग्छ यो सरकारको पनि दिनगन्ती सुरु भयो, दिनगन्ती सुरु भयो।
त्यसो भए
हेर्नुहोस्,
अब अलिकति अर्को प्रसङ्ग ल्याउँ। तपाईँहरूले एकदमै उचालेर ल्याएको व्यक्तित्व कुलमान घिसिङ, विद्युत प्राधिकरणको एमडी भयो, कार्यकारी सरकारले एउटा विद्युत प्राधिकरणको कर्मचारी हटाउनु खोज्दाखेरि पनि तपाईँहरू 12 हात उम्लिनुभयो, जसरी पनि त्यही मान्छे त्यहीँ चाहिन्छ भनेर तपाईँहरूले भन्नुभयो। आज तपाईँहरूले भनेको मान्छे ऊर्जा मन्त्री हुनुहुन्छ, त्यसको हेड अफ the अर्गनाइजेसनमा उहाँ हुनुहुन्छ। देशका उद्योग धन्दा कल कारखानाहरू ठप्प छन्, रोजगारी सिर्जना गर्ने उद्योगहरूमा आज बत्ती काटिएको छ, पुँजी पलायन भएको छ, विद्युत खेरा गइरहेको छ। यो परिस्थिति तपाईँले बनाउन चाहेको यही हो कुलमान घिसिङबाट?
अब हेर्नुहोस्, म यो कुरालाई दुईवटा पाटोबाट तपाईँलाई र आम दर्शक श्रोतालाई बुझाउने प्रयत्न गर्छु। एउटा पाटो तपाईँले भनेको कुरा सत्य हो कि हामीले नै दुई पटकसम्म कुलमान घिसिङलाई बर्खास्त गर्दाखेरि उहाँलाई काम गर्न दिनुपर्छ, कमसेकम उहाँले रिजल्ट देखाउनु भएको छ। रिजल्ट के को आधारमा भन्यौँ हामीले त्यति बेला भन्दा 18-19 घन्टा लोड सेडिङ थियो, उनले राम्रो व्यवस्थापन गरेर अब विद्युत उत्पादन पनि बढ्यो होला होइन, राष्ट्रिय ग्रिडमा त्यो थपियो पनि, तर उनले व्यवस्थापन पनि गरे र मुलुकलाई चाहिँ झिलिमिली बनाएको कारणले गर्दा यहाँनिर राइट मिन राइट प्लेस भयो अहिले। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई चाहिँ बर्खास्त नगरौँ, कमसेकम काम गर्न दिउँ भनेर हामीले भनेकै हो त्यति बेला। त्यो परिस्थिति र अहिलेको परिस्थिति फरक छ। के हिसाबले भन्दा हामीले त्यति बेला चाहिँ तपाईँको चाहिँ काम गरेको आधारमा कुलमान घिसिङ नै चाहिन्छ भनेकै हो। हेर्नुहोस्, त्यसमा चाहिँ गएकै हो नि, किन गएको होइन?
नारा लगाउनु गएकै हो तपाईँहरू।
माइतीघर मण्डलमा म आफै गएको हो त त्यति बेला होइन, चाहिन्छ भनेकै हो। तर अब अहिले के भयो भन्दा परिस्थिति कि जेनजी आन्दोलन पछाडि एक त आन्दोलनको नाममा घुसपेटीहरू छिरे र विभिन्न चाहिँ तपाईँको संरचनाहरू जलाएर ध्वस्त बनाए, खरानी बनाए। भाटभटेनीको 14-15वटा आउटलेट खरानी बनाए। हेर्नुहोस्, होटल हायतको 70% अकुपेन्सी चाहिँ तपाईँको चाहिँ खरानी भयो भनिएको छ र उसले विज्ञप्ति जारी गरेर अनिश्चितकालको लागि बन्द भनेको छ। हिल्टन होटल खरानी भयो, हेर्नुहोस् 6-7 दिनसम्म पनि आगो बलिरहेको थियो, खरानी भयो। अरू अरू पनि व्यापारिक संरचनाहरू खरानी भएको छ। हेर्नुहोस्, हामी एक पाखे ढङ्गले व्याख्या गर्न थाल्यौँ भने त्यो चाहिँ के हुन्छ भन्दा अल्प ज्ञान हुन्छ। अहिले यो जेनजी विद्रोह पछाडिको परिस्थिति के भएको छ भन्दा देशै एक हिसाबले भन्ने हो भने चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको हिसाबले बिरामी परेको छ। हेर्नुहोस् है, अर्थतन्त्रको हिसाबले मुलुक कोमामा गएको छ अहिले, 10 खरबको नोक्सान छ, मुलुक कोमामा गएको छ। अब यो परिस्थितिमा उद्योगिक व्यवसायीहरूको चाहिँ तपाईँको चाहिँ जसले रोजगारी दिएका छन्, राज्यलाई कर पनि तिरेका छन् होइन, जस्तै भाटभटेनीकै मिनबहादुर गुरुङलाई कति ठुलो चोट होला त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यत्रा आउटलेट जलेर चाहिँ खरानी भयो होइन, चोर्न गएकाहरू 12 जना तीभित्र जलेर खरानी भए होइन, आजसम्म कोही पनि लास बुझ्न आएको भन्ने सुनिया छैन, आजसम्म आएका छैनन् रे। हेर्नुहोस्, अनि प्राइभेट प्रपर्टीहरू सम्पत्तिहरू पनि नाश गरियो होइन, चाहिँ तपाईँको चाहिँ जो नेपालका ठुला ठुला व्यापारीहरू थिए। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा यो विषम परिस्थिति हो। यसमा चाहिँ मध्यमार्गी बाटोबाट उद्योगिक व्यवसायीहरूलाई पनि राउन्ड टेबल बैठकमा राखेर तत्कालको निमित्त राज्यले गर्न पर्ने के हो हेर्नुहोस्, अथवा उद्योगिक व्यवसायहरूको दायित्व के हो, राज्यको दायित्व पनि राज्यले क्लियर गर्न पर्यो, उद्योगिक व्यवसायहरूको कर्तव्य पनि उनीहरूले पालना गर्न पर्यो भन्ने ढङ्गले यति बेला उद्योग व्यवसाय चाहिँ खरानीको अवस्था अथवा धराशायी हुने अवस्था भएको बेलामा राज्यले त राहतको प्याकेज ल्याउनु पर्छ। हेर्नुहोस्, खालि उद्योगिक व्यवसायसँग कर मात्रै लिने अथवा रोजगारी सिर्जना मात्रै गर्दै भनेर पनि हुँदैन। हेर्नुहोस्, त्यही गर्दा मैले यो विषयमा चाहिँ ऊर्जा मन्त्रीज्यूलाई मेरो अनुरोध छ कि तपाईँले अहिले यति बेला चाहिँ तपाईँको चाहिँ लाइन काटेर फेरि लक्ष्मी पूजाको दिनबाट सुरु गर्नुभएको रहेछ उहाँले लाइन काट्नुको निमित्त। हेर्नुहोस् है, उद्योगिक व्यवसायहरूको अब लाइन काटेर
तर बिना सूचना होइन नि त, सूचना जारी गरेर उहाँहरूलाई किस्ता सुविधा दिएर पूर्व जानकारी गराएर पैसा तिर्नुहोस्, किस्ताबन्दीमै तिरे पनि तिर्नुहोस् भनेर ऊर्जा मन्त्रीज्यूले काट्नुभयो।
होइन, सूचना ठिक छ, सूचना
यो अपरझट पनि होइन, यो धेरै पहिला 3-4 वर्षदेखिको विषय हो नि त मन्त्री।
अब हेर्नुहोस् यो यसमा हो ठिक छ, यो 3-4 वर्ष अगाडि विषय हो, तर औद्योगिक व्यवसायहरूले के भनिरहेछन् एकातिर भन्दा यो हामीले 6 महिना मात्रै प्रयोग गरेको यो डेडिकेटेड र ट्रङ्क लाइनको बिल चाहिँ कसरी हामीलाई 2.5 वर्षको आयो भनिरहेछन्। र औद्योगिक व्यवसायहरूले बिल मागिरहेछन्, हामीलाई बिल देऊ न त, हामीले प्रयोग गरेको बिल देऊ न त भनिरहेछन्। र अब ऊर्जा मन्त्रीज्यूले पनि आफू विभागीय मन्त्री भएको कारणले गर्दा उहाँले बिल दिनु पर्यो अब। र अब ऊर्जा मन्त्रीबाट हुँदैन भने यो काम प्रधानमन्त्रीज्यूले नै इनिसिएसन लिएर प्रधानमन्त्रीज्यूले उद्योग मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्रीलाई राखेर औद्योगिक व्यवसायहरूलाई राखेर, किन भन्दा मैले किन ठुलो समस्या देखिरहेको छु भने जेनजी आन्दोलन पछाडि घुसपेट गरेर जुन जुन औद्योगिक व्यवसायहरूको अरबौँको क्षति भयो नि, उनीहरूले अब नेपालमा हामी लगानी गर्दैनौँ, लगानीको वातावरण भएन, हरेक आन्दोलनमा चाहिँ हामी औद्योगिक व्यवसायलाई टार्गेट गरिन्छ भनेर उनीहरूले बैठक बसेको भन्ने कुरा मैले सुनेँ। हेर्नुहोस्, त्यो हुँदाखेरि हिजो हाम्रा चाहिँ तपाईँको चाहिँ भाइ छोराहरू 3500को दरले विदेशिन्थे, अब नेपालभित्रको उद्योग धन्दा पनि बन्द हुने स्थिति भयो भने र नेपालमा भएका उद्योग धन्दाहरू उनीहरूले यहाँ नगरेर अन्त विदेशतिर लाने परिस्थिति भयो भने अर्को 3500 थपेर 7000को दरले विदेशिने परिस्थिति हुन्छ। मैले खालि यो कुरालाई मात्रै जोड दिएको के, औद्योगिक व्यवसायीले महसुल तिर्नुपर्छ, बिल अनुसारको तिर्नै पर्छ। हेर्नुहोस्, यसमा फेरि मेरो हिजोदेखिको त्यो स्टेटमेन्ट आज पनि त्यो निरन्तर छँदैछ कि औद्योगिक व्यवसायीहरूले बिल बमोजिमको विद्युत महसुल तिर्न पर्छ। तर अहिलेको विशेष परिस्थिति भएको कारणले गर्दा संसारको मैले चाहिँ तपाईँको चाहिँ तथ्याङ्क पनि हेरेँ के, पढ्दाखेरि कुनै पनि मुलुकमा औद्योगिक व्यवसायहरूको लाइनै काटेर उद्योग व्यवसाय ठप्प बनाएको चाहिँ मैले कहीँ पनि पढ्न पाइनँ, कहीँ पनि। बरु यस्तो सङ्कटको बेलामा राज्यले औद्योगिक व्यवसायहरूलाई चाहिँ तपाईँको थप के प्रोत्साहन गरेको देखियो। जस्तै भाटभटेनीको स्टोर जल्यो होइन, खरानी भयो, अब नयाँ संरचना बनाउनुको निमित्त भन्सारमा छुट दिन सकिन्छ। हेर्नुहोस्, अरू व्यवसायहरूलाई पनि भन्सारमा छुट दिने होइन, छड डन्डी सिमेन्ट के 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 ल्याउनु पर्ने हो होइन, त्यो सुविधा दिने र चाहिँ तपाईँको चाहिँ त्यो व्यवसायलाई निरन्तरता गर्न लगाउने, कमसेकम कामदारहरूलाई चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट हटाउने वातावरण नहोस्। अब उद्योग व्यवसायमा काम गर्ने भनेको कस्तो हुन्छ, त्यो लेमनदेखिबाट होइन, माथिल्लो तहमा त कमको सङ्ख्या नै हुन्छन् होइन, सबैभन्दा बढी त लेमे नै हुन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको गाउँको जसले दिनको 1000 1500 कमाएर होइन, आज कमाए बेलुका खाने होइन, भोलि कमाए भोलि बिहान बेलुका खाने, त्यो न हो। त्यो परिस्थितिको मान्छे नै रोजगारीबाट हात धुने परिस्थितिमा पुग्यो भने, किन भन्दा मैले अहिले नै सुनिरहेको छु 25 भन्दा बढी उद्योग धन्दा बन्द भइसक्यो। हेर्नुहोस् होइन, अब अरूले पनि उद्योग वाणिज्य महासङ्घ मार्फत ताला बुझाउने भनेर आइरहेछन्। हेर्नुहोस्, उद्योग वाणिज्य महासङ्घ पनि विरोधमा उत्रिसक्यो। भनेपछि पछाडि अब देशभित्रका उद्योगिक व्यवसायीलाई हेर्नुहोस् है, अब विदेशी न अथवा चाहिँ नेपालमा उद्योग व्यवसाय गर्ने वातावरणै छैन भन्ने त्यो राज्यबाटै भाष्य सिर्जना गरेर लखेट्ने हो भने उसै त यहाँ के भइरहेछ भन्दा राज्यको नीति कमजोर भएको कारणले गर्दा, राज्य निरीह भएको कारणले गर्दा, शासकहरू अदूरदर्शी भएको कारणले गर्दा पहिला चाहिँ श्रमिकहरूलाई लखेटे यिनीहरूले, त्यस पछाडि शिक्षित युवा युवतीलाई लखेटे शिक्षाको नाममा, अब बिस्तारै उद्योग व्यवसायलाई पनि लखेट्ने परिस्थिति भयो भने मुलुक कसरी चल्छ?
त्यसो भए कुलमान घिसिङले
यदि सबैको उद्देश्य देशलाई खरानी बनाउने होइन, अनि त्यही खरानीमा चाहिँ तपाईँको चाहिँ त्यो खरानीको टिको लाएर रमाउने र मुलुकलाई चाहिँ फेलर स्टेट बनाउने र अन्ततोगत्वा चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ नेपाल भन्ने देश गुगलमा खोज्दा भेटिने तर भूगोलमा खोज्दा नभेटिने बनाउने हो भने त जे जे गरौँ लाग्छ त्यही गरौँ, होइन भने म फेरि पनि भन्छु, मेरो दुईवटा कुरामा म आफू अहिले पनि चाहिँ क्लियर छु कि उद्योगिक व्यवसायले बिल बमोजिमको शुल्क तिर्नै पर्छ, एक उहाँहरूले तिर्छौँ पनि भनिरहनु भएको छ, बिल चाहियो भन्नुभएको छ। हेर्नुहोस्, त्यसमा राज्यको कुन कुन निकायले कसरी कसरी चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर हो त्यसलाई अगाडि बढाउँ, त्यसमा म प्रधानमन्त्रीज्यूले नै इनिसिएसन लिनुपर्ने देख्छु एउटा। दोस्रो कुरा, राज्यले पनि उसको दायित्व नभुलाउँ होइन, खालि अब मिनबहादुर गुरुङ वर्षौँदेखि एक नम्बरको ट्याक्स पेयर उहाँको आफ्नो चाहिँ व्यवसायको विधामा, तर यत्रो चाहिँ उहाँको नोक्सान भइसके पछाडि राज्यले उहाँलाई के सुविधा दियो त? के दियो सुविधा भन्नुहोस् त? त्यही पहिलो ट्याक्स पेयर भएको कारणले गर्दा एउटा प्रमाणपत्र दियो, त्यतिमै सक्यो। राज्यको दायित्व हुँदैन। अरू व्यवसायीहरूको सन्दर्भमा पनि मैले खालि यो के भनिरहेको छैन भन्दाखेरि चाहिँ सामान्य नागरिकहरू चाहिँ 80 रुपियाँको बिल आउँछ, बिल नतिर्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ लाइन काट्ने परिस्थिति हुन्छ। अहिले पनि 5-6 लाखको लाइन काटिएको छ घरधुरीको, होइन? अनि ठुला व्यवसायको चाहिँ उनीहरूलाई चाहिँ राज्यले खालि चाहिँ मलजल मात्रै गर्नुपर्छ त्यो भने होइन, तर यी सबै कुरा जेन्युन हुनपर्छ, होइन?
त्यसो भए समाधान के त?
रेकर्डेड कुरा हुनपर्छ।
समाधान के? कुलमान घिसिङ यो लाइन काट्ने निर्णयबाट फिर्ता हुनु पर्यो अहिले तत्काललाई।
अब म के देख्छु भन्दा अब उनको पनि हिजोदेखिको इगो त छँदैछ, होइन? विद्युत प्राधिकरणको एमडी हुँदा बेलाको त्यो इगो उनीमा देखिन्छ। अब व्यापारीहरू पनि त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ आइरहेछन् भनिसके पछाडि अब कुलमान घिसिङको तहबाट भन्दा पनि प्रधानमन्त्रीकै तहबाट यो समस्याको समाधान गर्नुपर्छ। हेर्नुहोस्, होइन भने अब यसरी नै चाहिँ कति छ उद्योग धन्दा भन्नुहोस् त? नेपालमा भएका उद्योग धन्दा पनि ऊ छड सिमेन्ट बन्द हुन सुरु भइसक्यो। हेर्नुहोस्, उत्पादन बन्द भइसक्यो, होइन? अब अरू उत्पादन पनि बिस्तारै बिस्तारै बन्द भइरहेछन् भनिसके पछाडि अब यहाँ त चाहिँ तपाईँको फेरि बिचौलियाहरू मटाउने हो, होइन? त्यो मार कसलाई पर्छ भन्दा नयाँ संरचना बनाउनेहरूलाई। हेर्नुहोस्, सरकारकै विकास खर्चमा चाहिँ तपाईँको समस्या सिर्जना हुन्छ। अब हेर्नुहोस्, विकास निर्माणका कामहरू सरकारले गरिरहेछ। हेर्नुहोस्, पुल बनाउनुको निमित्त छड सिमेन्ट चाहिने होला, अब त्यसको चाहिँ तपाईँको चाहिँ बढ्ने होला, हेर्नुहोस् है, खर्च बढ्ने होला, होइन? सरकारको यत्रो भौतिक संरचना निर्माण गर्नुपर्ने छ, त्यहाँ चाहिँ खर्च बढ्ने होला। यसको असर कहाँसम्म पुग्छ? यो कुरा चाहिँ हामीले सबै चाहिँ अनुसन्धान गरेर, होइन, के गर्दा सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्। हेर्नुहोस्, के गर्दाखेरि फेरि पनि मैले भनिरहेको छु कि सल्युसनको उपाय खोजौँ। हेर्नुहोस्, यति बेला एकले अर्कालाई देखाइदिन्छु तँलाई भन्ने भन्दा पनि, होइन, म यस्तो ठाउँमा छु देखाइदिउँ भन्ने भन्दा पनि सल्युसनको बाटो खोजौँ, त्यो नै उत्तम हुन्छ जस्तो मलाई लाग्छ।
अब अलि अर्को विषयमा जाउँ, रबि लामिछानेको विषयमा कुराकानी गरौँ। आज रबि लामिछानेको विषय हुन त धेरैचोटि कुराकानी गर्यो, आजको अलिकति विशेष कुराकानी रबि लामिछानेको बारे गर्नुपर्ने छ। सरकार बनेको 45 दिन भयो, तपाईँहरूले कतिचोटि रबि छुट्नुहुन्छ, अब त रबि छुट्नुहुन्छ भनेको दर्जनचोटि भइसक्यो, तर रबिको मुद्दा अगाडि बढ्ने सुरसार देखिएन। के हुँदैछ रबिको मुद्दामा? यहाँबाट सुरुवात गरौँ त।
अब हेर्नुहोस्, यो चाहिँ पहिलो कुरो रबि लामिछाने कहीँ कतै पनि सहकारीमा संलग्न भएर उनले आज यो नियति भोग्नु परेको होइन। रबि लामिछानेको गल्ती एउटा के भयो भन्दा 3 महिनामा पार्टी खोलेको चाहिँ 3 महिनामा 21-21 सिटको पार्टी बनाए। त्यस पछाडि यी पुराना दल र यिनका सङ्गठनहरू पनि ध्वस्त भए। किन भन्दा रासोपामा गएका पनि यिनै एमाले काङ्ग्रेस माओवादीबाटै थियो। हेर्नुहोस्, र यी नेताको विकल्पमा पनि अर्को पात्र देखियो रबि लामिछाने। अनि यिनीहरूले के सोचे भन्दा ए हामी म्युजिकल चेयर खेलिरहेको थियौँ, पालो पालो खान्थ्यौँ हामी, अब हाम्रो भाग त खोज्ने भयो भन्ने बित्तिकै राजनीतिक प्रतिशोधको आधारमा उनलाई चाहिँ यो अहिले पनि न्यायिक हिरासतको बाटोमा पुर्याइएको हो।
तर आज त 45 दिन भइसक्यो, यो सरकार ती काङ्ग्रेस एमाले सरकारबाट हटेको 45 दिन भइसक्यो, न आज तिनीहरू शक्तिमा छन्, न तिनीहरू सत्तामा छन् र न आज तिनको हैसियत रबि लामिछानेलाई राजनीतिक प्रतिशोध गर्ने हैसियत न केपी ओलीको छ, न शेरबहादुर देउवाको छ, न रमेश लेखकको छ।
अब यो बुझ्न बाँकी कोही पनि जनता छैन।
तर रविजी छुट्नु भएन।
अब हेर्नुहोस्, यो कस्तो अचम्मको कुरो भयो भने अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले रबि लामिछानेको विषयमा दिएको स्टेटमेन्ट अहिले पनि सोसल मिडियामा भाइरल छ कि उहाँले रबि लामिछानेलाई घुमाउरो ढङ्गले निर्दोष भन्नुभएको छ।
छ हो।
अब उहाँ कानुनको व्याख्या तर कानुनको व्याख्या गर्न पनि सर्वोच्च निकायको पनि प्रधान न्यायाधीश भएको व्यक्ति भएको कारणले गर्दा उहाँले सबै बुझिकन त्यो स्टेटमेन्ट दिनुभएको होला भने अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अनि यो त सहकारीको मुद्दै होइन, यो त सिधाको सिधा राजनीतिक प्रतिशोध हो। त्यस कारणले गर्दाखेरि यो मुद्दा के भने उहाँले अब अदालतमा पुगेको मुद्दाको सन्दर्भ छ, अदालती प्रक्रियालाई चाहिँ तपाईँको चाहिँ फास्ट ट्र्याकमा अगाडि बढाउनु पर्यो। हामीले फेरि के भनेका छैनौँ भन्दा रबि लामिछाने चाहिँ तपाईँको चाहिँ जसरी पनि छुटाउनु पर्छ पनि भनेका छैनौँ, अदालती प्रक्रियामा लगियोस्, तर प्रमाण कहीँ कतै पनि नदेखेको कारणले गर्दा उनले चाहिँ न्याय पाउनुपर्छ। त्यस कारणले गर्दा justice delay is justice denied भन्ने जो चाहिँ तपाईँको चाहिँ सिद्धान्त छ, ढिलो न्याय दिनु भनेको त्यो अन्याय गरे सरह हो। अहिले हरेक दिन रबि लामिछानेमाथि अन्याय भइरहेको छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले बुझ्नुपर्छ, किन भन्दा उहाँको कानुनको व्याख्याता हो एउटा।
छिटो न्याय दिनको लागि
अब यसमा अहिले यो सरकार भनेको 45 दिन हुँदा पनि कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ रबि लामिछानेको सन्दर्भमा चासो चिन्ता होइन, अथवा चाहिँ उहाँको मुद्दा सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अगाडि बढाउने कसरी भन्ने कुरा चाहिँ खै कहीँ कतैबाट पनि त्यो चाहिँ देखिँदैन।
किन यस्तो भयो त?
अब यहाँ के छ भन्दा रबि लामिछाने मात्रै यस्तो एउटा पात्र रहेछन् कि उनी नयाँको निमित्त पनि हाउगुजी, पुरानोको निमित्त पनि हाउगुजी। हेर्नुहोस्, अब अहिले नयाँहरू पनि दल दर्ता गर्दै हेर्नुहोस् फरक फरक चाहिँ तपाईँको दोकान खोल्दै हिँडिरहेछन्। निर्वाचन आयोगमा आज त विप्लव समेत पनि पुग्यो भन्ने कुरा आएको छ। हेर्नुहोस्, आज विप्लव पुगेसँगै मेरो चाहिँ सम्झनामा जति छ कि 14-15वटा दलहरू नयाँ दर्ता भए जेनजीको चाहिँ विद्रोह पछाडि। हेर्नुहोस्, यहाँ त के रहेछ सबैको उद्देश्य भन्दा 78-79 जना चाहिँ तपाईँको चाहिँ नेपाली नौजवानको ज्यान गयो, त्यसमध्ये 22 जना त जेनजी पुस्ताकै ज्यान गयो, अरू 40-41 जना विभिन्न कारणले चाहिँ तपाईँको चाहिँ ज्यान गयो, प्रहरीको ज्यान गयो। तर एकाथरीको उद्देश्य हुने रहेछ त्यही लासमाथि टेकेर मन्त्री बन्ने। हेर्नुहोस् है, अर्का थरीको उद्देश्य हुने रहेछ अब चाहिँ पुरानाहरू सिद्धि, अब हाम्रो पालो भनेर दल खोल्ने, प्रतिस्पर्धातिर जाने र सांसद हुँदै मन्त्री बन्ने फेरि नै।
प्रतिस्पर्धा,
हेर्नुहोस् है, केही हाताहाती नग्दा नग्दी मन्त्री बन्ने, केही चाहिँ दल खोल्ने निर्वाचन पछाडि अब हाम्रो पालो भन्ने सांसद भए मन्त्री बन्ने लाइनका। अब यहाँ त कसैलाई पनि चिन्ता के रहेनछ भन्दा यहाँ खोल्न पर्ने थियो उद्योग धन्दा कल कारखाना, सबैको उद्देश्य रहेछ उद्योग धन्दा कल कारखाना बन्द गर्ने, दल खोल्ने। हेर्नुहोस्, 30वटा उद्योग धन्दा कल कारखाना बन्द भयो अहिले, अब करिब करिब एक हप्ताभित्रमा 30वटा दल दर्ता हुन्छन्। हेर्नुहोस्, भनिसके पछाडि सबैको उद्देश्य यही रहेछ होइन, जति सक्दो धेरै दल खोल्ने, मै खाउँ मै लाउँ सुख सयल मोज मै गरौँ। हेर्नुहोस्, यो रहेछ सबैको। देख्यो नि अहिले जेनजीहरू नै कति टुक्रा भयो भन्नुहोस् त, एक दर्जन त जेनजीहरूको टुक्रा भयो। हेर्नुहोस्, एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, मधेसवादी दलको जेनजी, माओवादीको जेनजी, राप्रपाको जेनजी, रासपाको जेनजी, हिमालको जेनजी, पहाडको जेनजी, मधेसको जेनजी, सुदूरपश्चिमको छुट्टै जेनजी रे, माथिल्लो चाहिँ तपाईँको चाहिँ।
रासपाको जेनजी,
त्यस कारणले गर्दाखेरि हो यो सबैको उद्देश्य के रहेछ भन्दा चाहिँ आफू, हेर्नुहोस्, म र मेरो, हेर्नुहोस्, त्यो बाहेक केही पनि रहेनछ, त्यो त देखियो
रविको मुद्दा कसरी फास्ट ट्र्याकमा लैजान सकिन्छ हेमन्तजी? के छ उपाय?
होइन। यो त सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले समय पनि माग गरिरहेको छु कि मैले उहाँलाई मात्र एउटा सूत्र छ, त्यही एउटै कारणले प्रधानमन्त्री चाहिँ तपाईँको सुशीला कार्कीज्यूले त्यो कुरालाई गम्भीर रूपमा चाहिँ लिनुभयो भने रबि लामिछानेको मुद्दा चाहिँ तपाईँको चाहिँ उल्टिन्छ र उनी यो सरकारले फागुन 21 मा निर्वाचन भनेको छ, फागुन 21 अगाडि नै रासोपाको सभापतिमा फर्किएर फेरि चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा मतदातामाझ चाहिँ तपाईँको चाहिँ मत मागेर निर्वाचित भएर आउने अवस्था छ। त्यो अवस्था भनेको अरू कुनै पनि सहकारीको सन्दर्भमा कहीँ कतै केही देखिया छैन। हेर्नुहोस् है, कहीँ कतै केही देखिएकै छैन होइन। प्रतिवेदनले भनेको छ कहीँ कतै पनि उनको संलग्नता छैन होइन। उहाँले नागरिकता राखेर तीन पुस्ते भिडाएर कहीँ कतैबाट पनि एक रुपियाँ लिएको देखिएको छैन भनेर त प्रतिवेदनले भनेको छ होइन। भनिसके पछाडि अब बुटोलको सहकारीबाट त पीडितहरूले नै के भनेका छन् भन्दा हामीले रबि लामिछाने सहकारी ठग भनेर कहीँ कतै पनि उजुरी दिएका छैनौँ, हाम्रो उजुरीको प्रहरीले दुरुपयोग गर्यो हेर्नुहोस् भनेर चार पाँचजना आइसके। भनेपछि पछाडि उनीलाई बोलाउनु पर्यो प्रधानमन्त्रीज्यूले, के हो कुरो बुझ्न पर्यो। बुझिसके पछाडि यदि उनीहरूले भनेको कुरा सत्य हो भने, किन सत्य त प्रमाणित भइसकेको छ, उनीहरूले बोलि नै सकेका छन् भने प्रहरी मार्फत फेरि उनीहरूको कुरा चाहिँ अदालतमा लगेर त्यो उल्टाउनै पर्यो। उल्टाउने बित्तिकै चाहिँ तपाईँको चाहिँ अनि रबि लामिछानेलाई जो सहकारीको ट्याग लगाएको छ त्यो मुद्दाको पयो फुक्दै आउँछ, बिस्तारै पयो फुक्छ। र बुटोलको सुप्रिम सहकारी, पोखराको सूर्यदर्शन, चितवनको चाहिँ सहारा, काठमाडौँको स्वर्णलक्ष्मी, वीरगन्जको सानो पाइला, सबै सहकारीबाट रबि लामिछानेले क्लिन चिट पाउँछन्। त्यो परिस्थिति भयो भने अनि हामीले हिजोका गृहमन्त्रीहरूलाई त भन्यौँ, अहिलेको गृहमन्त्रीलाई पनि त भन्नुपर्छ, यो सरकार चुनावी सरकार भन्ने, जेनजीको माग पुरा गर्न पर्यो भन्दाखेरि हामी त्यो गर्न सक्दैनौँ, हामी चुनावी सरकार हो भन्ने, अनि त्यो 11जना राजदूत चाहिँ किन फिर्ता गरे? अनि 11जना राजदूतमा पनि जो काङ्ग्रेसको वफादार कार्यकर्ता हो चित्रलेखा यादव, उनलाई फिर्ता नगर्ने। हेर्नुहोस् है, जो एमालेको वफादार कार्यकर्ता हो, नेता हो, शिवमाया तुम्बा हाम्पेलाई फिर्ता नगर्ने। दुवैजना उपसभामुख भइसक्यो होइन, हेर्नुहोस् है, उहाँलाई फिर्ता नगर्ने किन हो? अनि अरू चाहिँ बरु पार्टीको कोटामा गएको, हेर्नुहोस्, कोटामा मात्र होइन, ब्रिफकेस पनि बुझाएको होला, कतिपय त फेरि क्षमतावान पनि देखाएको छु मैले त्यहाँ, केही त क्षमतावान पनि देखाएको छु। अनि उनीहरूलाई मात्रै छानी छानी किन फिर्ता गरे त भन्नुहोस् त? कि महिला प्रधानमन्त्री भएको कारणले गर्दा महिला महिला जोगाएर पुरुष पुरुष ताने हो कि? त्यसो भने भोलि चाहिँ तपाईँको अब तपाईँको पनि त चाहिँ फागुन 21 निर्वाचन भनेको छ, म त त्यो देख्दिनँ। हेर्नुहोस्, खै तपाईँ पनि 100 दिन काट्नु होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यो भयो भने अर्को पुरुष प्रधानमन्त्री आउला, अब पुरुष प्रधानमन्त्री आयो भने फेरि महिला महिला राजदूत तानेर पुरुष पुरुष हाल्ने हो कि? यस्तो किसिमको नजिर तपाईँले स्थापित नगर्नुहोस्। हेर्नुहोस्,
त्यसो रबि लामिछाने छुट्ने बाटो छ,
एउटै कारण, जुन कारणले रबि लामिछाने छिट्टै छुट्ने चाहिँ तपाईँको चाहिँ सम्भावना छ, त्यो एउटा कारण भनेको हो।
प्रधानमन्त्रीले कदम चाल्नु पर्यो।
त्यसको निमित्त प्रधानमन्त्रीज्यूले कानुनको दफा पल्टाउने हो कि, हेर्नुहोस्, अथवा चाहिँ तपाईँको चाहिँ उहाँ आफै कानुनको प्र्याक्टिस गरेको र पोख्त भएको कारणले गर्दा, हेर्नुहोस् है, कानुनको व्याख्याता भएको कारणले गर्दा उहाँले चाहिँ तपाईँको चाहिँ प्रथम दृष्टिमै रबि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने कुरा त उहाँले थाहै पाइसक्नु भएको छ। अब त किन ढिला सुस्ती भएको छ त्यो मैले बुझिरहेको छैन।
पार्टी पुनर्गठनको विषय उठिरहेछ लगातार। अब राष्ट्रिय स्वतन्त्र पार्टी पुनर्गठन गरेर जानुपर्छ, अलि ठुलो छाती बनाउनुपर्छ। जेलमा रहेको रबि लामिछाने जस्तो अलिकति मुद्दा मामिला लागेको व्यक्तिलाई बोकेर जाने बेला यो होइन। अब जेलभन्दा बाहिर रहेका व्यक्तिहरूलाई आउने बाटो खुला गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केहीले त पार्टी नै छोडिसक्नुभयो। अब उहाँको हिसाब किताब कुराकानी नगरौँ सुमना श्रेष्ठजीको, तर पार्टीभित्रै रहेको तोसीमा कार्की, गणेश कार्कीहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो छाती बनाउनुपर्छ, रविलाई बोकेर हिँड्न सकिन्न भन्ने उहाँहरूको माग अथवा उहाँहरूको विचार त्यो देखिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले उही ढिकुरे छाती बनाएर हिँड्ने हो, रबि लामिछानेलाई बोकेर हिँड्ने हो रासपाले?
होइन, पहिलो कुरो रबि लामिछानेलाई कसैले बोक्न नै पर्दैन। राजसभामा जति नेताहरू छन् नि अहिले जन्मिएका, यी सबैलाई रबि लामिछानेले बोकेर ल्यायो यहाँसम्म। कसले चिन्थ्यो सुमना श्रेष्ठ भनेर, तोसीमा कार्की भनेर कसले चिन्थ्यो, गणेश कार्की भनेर कसले चिन्थ्यो? चिन्थ्यो कसैले? अरू अरू नेताहरू छन् नि ऐजन ऐजन, कसले चिन्थ्यो?
उहाँ तोसीमा कार्की, गणेश कार्की, सुमना श्रेष्ठको कारणले रवि बनेको होइन।
रवि लामिछानेलाई त 30 वर्षदेखि, 30-40 वर्षदेखि नेपालीले चिन्थ्यो रबि लामिछानेलाई। हेर्नुहोस् है, टेलिभिजन कार्यक्रम चलाउँदादेखि रबि लामिछानेलाई राष्ट्रिय टेलिभिजन, नेपाल टेलिभिजन कार्यक्रममा चलाउँदादेखि उनलाई चिनेको पात्र हो। तर अरू पात्र जो जो छन् नि रबि लामिछानेको सबै बुई चढेर आएकाहरू हुन्। हेर्नुहोस्, सबैलाई राजनीतिक रूपमा चाहिँ बैतरणे तारिदिने काम रबि लामिछानेले गरे हो। त्यसमा त रबि लामिछानेलाई कसैले बोक्नु पर्दैन। कुरो बुझ्नुभयो नि, सबैलाई रबि लामिछानेले बोकेर यहाँसम्म ल्याइदिएका हुन् एउटा। दोस्रो कुरो, मान्छेलाई मुद्दा मामला लाग्छ। मुद्दा मामला लाग्यो भन्दामा त्यो मान्छे सकिने हुन्छ र? हुँदैन नि। अहिलेसम्म त उनी अभियुक्त मात्रै हो, अपराधी त होइन। हेर्नुहोस्, यहाँ त्यत्रा अपराध गरेर जेल सजाय 14 वर्ष 18 वर्ष भोगेर आएकाहरू पटक पटक प्रधानमन्त्री भएका छन् भने रबि लामिछाने त यिनीहरूले नै हाम्रो कम्पिटिटरको रूपमा आयो भनेर उनलाई हिरासतको बाटो पुर्याएको हो।
न्यायिक हिरासतमा पुर्याएको हो। त्यस कारणले गर्दा रबि लामिछानेको विकल्प राजसपाले अहिले खोज्ने बेला भएको छैन।
तर तोसीमा कार्कीहरूले खोजिसक्नुभयो।
रबि लामिछानेको विकल्प भनेको रबि लामिछाने नै हो।
तर तोसीमा कार्कीले भन्नुभयो अब छाती ढुकी र छाती नबनाऊ, अलि फराकिलो छाती गरौँ, कुलमान घिसिङहरूलाई ल्याउँ, बालेन शाहलाई ल्याउँ, हर्क साम्पाङहरूलाई ल्याउँ भनेर उहाँले भनिसक्नुभयो।
यस्तो छ,
रबि बोकेर रबिको कारणले त्यत्रो ढोका बन्द गर्न मिल्छ कुलमान घिसिङलाई?
होइन, चौडा छाती भएको व्यक्ति रबि लामिछाने मात्रै हो यो राष्ट्रिय राजनीतिमा। किन भन्दा मैले दसैँ अगाडि उहाँलाई भेट्न जाँदाखेरि उहाँले के भन्नुभएको छ भन्दा मैले व्यक्तिको नाम किटान गरेर उहाँलाई सोधेको छु। कुलमान घिसिङको विषय छ, उहाँ राजनीतिमा आउन खोज्नु भएको छ, के गर्ने? हर्क साम्पाङ राजनीतिमा आउनु खोज्नु भएको छ, के गर्ने? बालेन शाह छन्, गोपी हमाल छन्, चारजनाको नाम लिएर मैले उहाँलाई कुरा गर्दाखेरि मैले अब त्याग्न के बाँकी छ र, होइन, म सबै त्याग्न तयार छु, तर साथीहरू चाहिँ पहिला चाहिँ आउनको निमित्त तयार हुन पर्यो, संवाद त गर्नु पर्यो नि कमसेकम। हेर्नुहोस्, ल्याउने भनेर जो कोहीलाई होइन उनकै स्थानमा गएर फुलमालालाई हालेर ल्याउन सकिँदैन, किन राजसभा भनेको पार्टी हो, अरू भनेको व्यक्ति थियो त्यति बेला। हेर्नुहोस्, अब अरूले पनि पार्टी खोल्न थाले, तर अरू त व्यक्ति थिए नि। त्यहाँदेखि उहाँहरू पहिला संवादमा आउन पर्यो। संवादमा आइसके पछाडि उहाँहरूलाई कहाँ कहाँ राख्नुपर्छ त्यो पार्टीले उहाँहरूको मूल्याङ्कन गरेर, कामको मूल्याङ्कन गरेर देशको आवश्यकता अनुसार राख्छ। त्यस कारणले गर्दा हर्क साम्पाङलाई पूर्वको ढोका खुल्ला छ, गोपी हमाललाई पश्चिमको ढोका खुल्ला छ, कुलमान घिसिङलाई उत्तरको ढोका खुल्ला छ, बालेन शाहलाई दक्षिणको ढोका खुल्ला छ, चारै ढोका खुल्ला छ भनेर उहाँले त्यति बेला भन्नुभएको थियो। उहाँको सन्देश मैले जस्ताको तस्तै सुनाइदिएँ तपाईँको मिडिया मार्फत र अरू धेरै मिडिया मार्फत पटक पटक उहाँको यो सन्देश मैले सुनाइदिएँ। तर सबैलाई के लाग्ने रहेछ भन्दा म नै सर्वेसर्वा भन्ने लाग्ने रहेछ। हेर्नुहोस्, कोही पनि त्यो ढोकाबाट होइन छिर्न चाहेको मैले पाइनँ। त्यस पछाडि के भयो भन्दा राजनीतिक दलको रूपमा चाहिँ तपाईँको विभिन्न सटरहरू खोल्ने काम भइरहेछ अहिले। हेर्नु, सबैको आफ्नो स्वार्थ रहेछ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा रबिको सभापतिको विकल्प छैन।
छैन, रबि लामिछानेको विकल्प रबि लामिछाने नै हो।
कुलमान घिसिङ त्यहाँ गएर सभापति बन्न सक्नुहुन्न,
दोस्रो नम्बरमा आउन सक्नुहुन्छ,
बालेन शाह त्यहाँ गएर सभापति बन्न सक्नुहुन्न राजसभामा।
दोस्रो नम्बर हो, अब तेस्रो नम्बर कुन नम्बर हो होइन? बालेन शाहको निमित्त त मलाई जहाँसम्म लाग्छ त्यहाँ ढोका बन्द भइसक्यो। हेर्नुहोस्, होइन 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 होइन, रबि लामिछाने देश निर्माण गर्न आएको हो होइन, जसले मिडिया फेस गर्न नसक्ने होइन, बोलेर प्रतिक्रिया दिन नसक्ने, लेखेरै मुलुक खरानी बनाउनेतिर उद्यत गर्छ र जनता छोरीछोरी चाहिँ तपाईँको चाहिँ मर्न मार्नको निमित्त उद्वेलित गर्छ भने अब राष्ट्र निर्माण गर्न आएको पार्टीले त्यस्ता व्यक्तिहरूलाई त कसरी स्वीकार गर्छ र?
किन बन्द गर्ने बालेन शाहको लागि?
अहिले त्यो कुरा सबैले बुझ्न थाले नि। हेर्नुहोस्,
त्यसो भए बालेन शाहको लागि राजसभामा ढोका बन्द भइसक्यो।
बन्द भइसक्यो। मेरो बुझाइमा बालेन शाहको निमित्त चाहिँ ढोका बन्द भइसक्यो, तर बाँकी कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमालहरूको निमित्त चाहिँ अझै पनि ढोका खुल्ला छ,
त्यो सम्भावना छ एकै ठाउँमा हुने। त्यसो भए
धेरै सम्भावना छ। र समय परिस्थितिले यी तिनजना पात्रलाई चाहिँ मलाई एक ठाउँमा ल्याउँछ भन्ने लाग्छ।
अन्त्यमा छु, अघि तपाईँले दिएको फर्मुलाले काम गर्यो भने रबि लामिछाने त्यसो भए कहिलेसम्म छुट्न सक्नुहुन्छ त्यसो भए?
अब म ज्योतिष त होइन, ठ्याक्कै मिति चाहिँ किटान गर्ने। फेरि नेपालमा ज्योतिषहरू पनि सब फला खाइरहेछन्। हेर्नु, कोही 79 सालमा राजा आउँछ भन्थे, आएन, 80 भने आएन, 81 भने आएन, 82 भने आएन, अब फेरि भनिरहेछन् होइन। अब देशको आवश्यकता त के हो भन्ने कुरा फेरि बिस्तारै चाहिँ पुष्टि पनि हुँदै गएको छ। कमसेकम होइन एउटा चाहिँ मियो चाहिँ चाहिने रहेछ भन्ने ठाउँमा त देश पुगेको पनि होला। त्यसको संरचना कस्तो हुने, अधिकार कस्तो हुने भन्ने कुरा पनि बहसको विषय बन्ला। अहिले मलाई जहाँसम्म राजनीतिक दलहरू पनि यो लखेटाइमा परिसके पछाडि होइन त उनीहरूमा पनि अलिकति त्यो चेतना चाहिँ पलाएको होला होइन। विदेशी हस्तक्षेप जुन ढङ्गले देखियो नि अहिले, हेर्नुहोस् त, यो ढङ्गको नाङ्गो हस्तक्षेप आजसम्म मुलुकले बेहोर्न परेको थियो। त्यस पछाडि दलका नेताहरूलाई नि पर्या होला। कमसेकम एउटा चाहिँ क्यापको रूपमा होइन भए पनि राजा राख्दिन पाएको भए भन्ने त उहाँहरूलाई पनि परेको होला। तर मेरो बुझाइमा र मुद्दाको हिसाबले चाहिँ रबि लामिछाने छिटोभन्दा छिटो चाहिँ जेलमुक्त हुन्छन्, छिटोभन्दा छिटो।
प्रधानमन्त्रीले तपाईँले भनेको कुरा सुन्नु होला?
अब मैले भेट्ने प्रयत्न गरिरहेको छु। हेर्नुहोस्, एकपटक मेरो उहाँको र मेरो भेटघाट भएको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूको र मेरो। देशमा मिडियामा बोल्ने, सत्य बोल्ने र बिहान एक थरी, बेलुका एक थरी, दिउँसो एक थरी बोल्नेहरूको जुन चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ लहर छ नि, त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले एक वर्ष अगाडि हामी दुईजना खाजा पनि सँगै खायौँ, कफी पनि खायौँ, होइन। खाँदाखेरि उहाँले मलाई ढाडसै दिएर कमसेकम तपाईँ चाहिँ अरू फलाना फलाना भनेर प्राडाहरूको पनि नाम लिनुभएको थियो कि उहाँले। त्यस्तो बिहान एक थरी, दिउँसो एक थरी, बेलुका एक थरी बोल्नुहुन्न, तपाईँको बोलीमा दम पनि छ, केही सूचनाहरू अथवा केही फिडब्याक चाहियो भने मलाई सम्पर्क गर्नुहोस्, म पनि दिउँला, होइन, तर बोल्न चाहिँ नछोड्नुहोस् है भनेर ढाडमा ढाप मारेर, होइन, सँगै खाजा खाएर कफी खाएर, होइन, हो त्यही कारणले गर्दाखेरि र उहाँले मलाई तपाईँले निरन्तर बोल्नुहोस् है, कोहीसँग डराउनु पर्दैन, हेर्नुहोस्, होइन, तपाईँ सत्य बोलिरहनु भएको छ र तपाईँको चाहिँ त्यो भोइसमा पनि र तपाईँको त्यो फेसियल एक्सप्रेसनमा पनि त्यो कुरा देखिन्छ।
त्यही कारणले तपाईँ आशावादी हुनुहुन्छ त्यसो भए?
सत्यको पक्षमा निडर भएर बोल्नु भएको छ, यसलाई निरन्तरता दिनुहोस्, बिचमा तपाईँले पूर्णविराम लाउने काम नगर्नुहोस् भनेर। त्यति मात्रै होइन, उहाँ आफैले अनुरोध गरेर मोबाइल नम्बर साटासाट पनि भएको हाम्रो, हेर्नुहोस्, केही त्यस्तो इन्फर्मेसन अथवा फिडब्याक चाहियो भने सम्झाउनुहोस् भनेर भनिसके पछाडि त्यस कारणले गर्दाखेरि मेरो प्रधानमन्त्रीज्यूलाई भेट्ने इच्छा छ र उहाँले समय दिनुभयो र चाहिँ भेटघाट भयो भने चाहिँ मैले यी आधारले गर्दाखेरि पहिला हामीले रबि लामिछानेज्यूलाई यो देशको नागरिक भएर हेरौँ न, होइन, म आफू पनि नागरिक भएर हेरौँ, होइन, अब उहाँले पनि नागरिक भएर हेरौँ। त्यस पछाडि नागरिकको तहबाट हेर्दाखेरि एउटा नागरिकले अर्को नागरिकमाथि राज्य, तत्कालीन राज्यले कुन तहको, हेर्नुहोस्, किन भन्दा उहाँले नै भन्नुभएको छ त, एउटै व्यक्तिलाई घरि कता कुदा छ, घरि कता कुदा छ, उसको मानव अधिकारको कुरा छैन। हेर्नुहोस्, उहाँले त्यति बेलै भन्नुभएको छ त अहिलेको प्रधानमन्त्रीज्यूले, घरि राति कुदाएको छ, घरि दिउँसो कुदाएको छ, घरि अन्तिम इच्छा सोधेको छ त, होइन, अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। तर मैले सम्झाउनु पनि मैले मात्र के गर्नुपर्छ भन्दा उहाँले हिजो बोलेको कुरा मोबाइल मसँग रेकर्ड छ, त्यो लगेर हामीले सँगसँगै भेटघाट गर्न पायौँ भने उहाँलाई म यसो देखाइदिन्छु र रबि लामिछानेलाई अन्याय भएको कुरा त्यो तपाईँलाई पनि लागेको, मलाई पनि लागेको, अब यसको गाँठो फुकाउने उपाय यो हो भनेर सुझावसहित चाहिँ उहाँलाई म चाहिँ तपाईँको चाहिँ प्रश्न पारिदिन सक्छु।
कति आशावादी हुनुहुन्छ त्यसपछि चाहिँ?
म धेरै आशावादी छु, हेर्नुहोस्, किन भन्दा रबि लामिछानेको पनि आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, हेर्नुहोस्, करिब करिब अहिले सामान्य प्रधानमन्त्रीज्यूकै उमेरको, हेर्नुहोस्, म उहाँलाई तपाईँकै छोरालाई पनि यो किसिमको अन्याय कतैबाट भएको भए कुन किसिमको पीडा हुन्थ्यो, अहिले त्यो पीडा रबि लामिछानेको आमाले भोगिरहनु भएको छ, यहाँबाट पनि हेर्नुहोस् भनेर म उहाँलाई भन्थेँ। त्यो हुँदाखेरि हरेक आमाले चाहिँ तपाईँको चाहिँ आफ्नो छोराछोरीमाथि, अहिले त उहाँ त अभिभावक हो नि, हेर्नुहोस्, देशको अभिभावक हो, होइन, यो देशको नागरिक भएको कारणले गर्दा, वंशज नागरिक भएको कारणले गर्दा रबि लामिछाने पनि त उहाँको छोरा सरहको हो।
देशको अभिभावक हो प्रधानज्यू भनेको।
हेर्नुहोस्, भनिसके पछाडि त एउटा छोरालाई अन्याय पर्दाखेरि आमाले त्यो अन्याय हेरेर ठुलो ठुलो हेरेर भन्न सक्छिन् र त्यो सक्दिनन्। त्यस कारणले गर्दा उहाँले क्विक डिसिजन रबि लामिछानेको सन्दर्भमा गर्नुहुन्छ भन्ने मलाई पूर्ण आश छ।
हस्, अमूल्य समय दिनुभयो हेमन्तजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।